तपाई साप्ताहिक बाइबल पाठ प्लेनफिल्ड क्रिस्चियन साइन्स चर्च, स्वतन्त्रबाट सुन्दै हुनुहुन्छ। त्यो अमेरिकाको प्लेनफिल्ड, न्यू जर्सीमा अवस्थित छ। थप जानकारीको लागि कृपया हाम्रो वेबसाइट भ्रमण गर्नुहोस्: www.plainfieldcs.com। यो लागि पाठ हो आइतबार अगस्ट 31, 2025। विषय: ख्रीष्ट येशू। स्वर्ण पाठ। यूहन्ना। मेरो बालकहरू, हाम्रो प्रेम केवल शब्द अनि बातमा मात्र हुनु हुँदैन। हाम्रो प्रेम साँचो प्रेम हुनुपर्छ। हामीले हाम्रो प्रेम हाम्रो कर्मद्वारा दर्शाउनुपर्छ। उत्तरदायी पढाइ। एफिसी, गलाती। तिमीहरू परमेश्वरका नानीहरू हौ जसलाई उहाँले प्रेम गर्नुहुन्छ। यसैले परमेश्वर जस्तै हुने कोसिस गर। प्रेममय जीवन बिताऊ। ख्रीष्टले हामीलाई प्रेम गर्नुभए जस्तै अरूलाई प्रेम गर। ख्रीष्टले हाम्रा निम्ति आफूलाई सुगन्धित उपहार अनि परमेश्वरको बलिको रूपमा चढाउनुभयो। यसकारण अब विश्वासद्वारा ख्रीष्टमा तिमीहरू परमेश्वरका बालकहरू हौ। तिमीहरू सबै ख्रीष्टमा बप्तिस्मा लिएर तिमीहरूले ख्रीष्टलाई नै धारण गरेका छौ। अब ख्रीष्टमा कुनै मानिस यहूदी अथवा ग्रीक, कमारा अथवा फुक्का अनि स्त्री अथवा पुरुषमा पनि कुनै भिन्नता भएन, किनभने ख्रीष्ट येशूमा तिमीहरू सब एक हौ। पाठ सेरमन। बाइबलबाट। यूहन्ना। प्यारा बालकहरू, कुनै व्यक्तिलाई पनि तिमीहरूलाई छल्न नपाओस्। ख्रीष्ट एकदमै हुनुहुन्छ। ख्रीष्ट जस्तो बन्नका निम्ति एक व्यक्तिले जो सही छ त्यो अनुसरण गर्नुपर्छ। राजा सुलेमानले परमेश्वरलाई प्रेम गर्थे। उसले उसका पिता दाऊदले गरेको आज्ञाहरू पालन गरेर देखाए। सुलेमान गिबोनमा भएको समयमा राति सपनामा परमप्रभु उनकहाँ देखा पर्नुभयो। परमेश्वरले भन्नुभयो, तँलाई जे चाहिन्छ भन्, म तँलाई त्यो दिनेछु। सुलेमानले जवाफ दिए, आफ्ना भक्त मेरा पिता दाऊदप्रति तपाईं औती दयालु हुनुहुन्थ्यो। उहाँले तपाईँको अनुसरण गर्नुभयो। उहाँ धर्मी अनि इमान्दारी थिए। उहाँ पछि उसलाई एउटा छोरा उसको सिंहासनमा बस्न दिएर महान दया देखाउनुभयो। परमप्रभु मेरो परमेश्वर, मेरा पिता दाऊदको स्थानमा मलाई राजा हुने अनुमति दिनुभएको छ। तर म सानो केटा मात्र छु। मानिसहरू डोर्याउन गर्ने अनुभवको कमी छ। यसै कारण म तपाईं समक्ष बुद्धिको माग गर्दैछु जसको कारण म राम्ररी शासन गर्न सकु अनि सही ढङ्गमा जनतालाई न्याय दिन सकु। यसले मलाई सही र भुलबीच अन्तर छुट्याउने योग्यता दिनेछ। यस महान बुद्धिको अभावमा यी महान मानिसहरू माथि शासन गर्न सम्भव छैन। यसकारण परमेश्वरले उनलाई भन्नुभयो, तैँले आफ्नो लागि दीर्घायु मागिनस् अनि तैँले धन सम्पत्तिको माग पनि गरिनस्। तैँले आफ्ना शत्रुहरूको मृत्युको माग पनि गरिनस्। तर तैँले बुद्धिका लागि बिन्ती गरिस् अनि सही निर्णय लिइस्। यस कारण म तैँले मागेको कुरा दिनेछु। म तँलाई बुद्धि र विवेक दिनेछु। म तँलाई यस्तो महान बुद्धिजीवी बनाउनेछु जस्तो अतीतमा कोही भएको थिएन। अनि भविष्यमा तँ जस्तो अरू कुनै हुने छैन। उपदेशक। एकजना गरिब तर बुद्धिमान युवा शासक, एउटा वृद्ध तथा मूर्ख राजाभन्दा असल हुन्छ। त्यो वृद्ध राजाले चेतावनीहरूमा ध्यानै दिँदैन। योहान। येशू मन्दिरको प्राङ्गण अन्तर्गत सुलेमानको दलानमा टहलिरहनुभएको थियो।
यहुदीहरूले येशूलाई वरिपरि घेरे। तिनीहरूले भने, कहिलेसम्म तिम्रो विषयमा हामीलाई रहस्यमा राख्छौ? यदि तिमी ख्रीष्ट नै हौ भने हामीलाई स्पष्ट पार। येशूले उत्तर दिनुभयो, मैले तिमीहरूलाई पहिल्यै भनिसकेको छु, तर तिमीहरूले विश्वास गरेनौ। म चमत्कारहरू गर्छु मेरो पिताको नाममा। ती चमत्कारहरूले मेरो बारेमा प्रमाण दिन्छ। तिमीहरू तर विश्वास गर्दैनौ। किन? किनभने तिमीहरू मेरा भेडाहरू होइनौ। मेरो भेडाहरू मेरो आवाज सुन्दछन्। म तिनीहरूलाई जान्दछु र तिनीहरूले मलाई पछ्याउँदछन्। म मेरा भेडाहरूलाई अनन्त जीवन दिँदछु। तिनीहरू कहिल्यै मर्ने छैनन्, अनि कसैले पनि तिनीहरूलाई मेरो हातबाट खोसेर लान सक्दैन। मेरा पिताले मेरो भेडा मलाई दिनुभयो। उहाँ सबैभन्दा महान हुनुहुन्छ। कसैले पनि मेरो पिताको हातबाट भेडा खोसेर लान सक्दैन। पिता र म एकै हौँ। मत्ती। येशूले एकजना सानो बालकलाई आफूकहाँ बोलाउनुभयो। अनि चेलाहरूको अघि त्यो बालकलाई उभ्याउनुभयो। अनि भन्नुभयो, म तिमीहरूलाई साँचो भन्दछु, यदि तिमीहरू सानो बालकहरू जस्तै बदलिएनौ भने, तिमीहरू स्वर्गको राज्यमा कहिल्यै प्रवेश गर्न सक्नेछैनौ। जसले आफूलाई यो सानो बालक झैँ आफूलाई नम्र बनाउन सक्छ, स्वर्गको राज्यमा उही महान हुन्छ। यदि कुनै मानिसले मेरो नाममा यो बालकलाई ग्रहण गर्छ भने, उसले मलाई ग्रहण गरेको हुनेछ। यदि एउटा सानो बालकले ममाथि विश्वास राख्छ भने, अनि कसैले त्यो बालकलाई पापमा पार्छ भने, त्यस मानिसको लागि अति नराम्रो हुनेछ। त्यसको निम्ति त घाँटीमा एउटा ठूलो जातो झुन्ड्याएर स्वयंलाई अगाध समुद्रमा डुबाइदिनु असल हुनेछ। होसियार बस, यी साना बालकलाई तुच्छ नठान। म तिमीहरूलाई भन्दछु, यी बालकहरूका स्वर्गमा दूतहरू छन्। अनि ती दूतहरू स्वर्गमा मेरा पिताका साथमा छन्। परमेश्वरको पुत्र हराएकाहरूलाई बचाउन आउनुभएको छ। तिमीहरू के सोच्छौ? यदि कुनै मानिसको 100वटा भेडाहरू छन्, अनि कुनै एउटा हराएको छ भने अरू 99वटा भेडालाई डाँडामा छोडेर ऊ हराएको एउटा भेडालाई खोज्न जाँदैन? के यो ठिक होइन? अनि जब उसले हराएको भेडा भेट्टाउँछ तब ऊ आफूसित भएका 99वटा भेडामा भन्दा त्यो एउटा भेडा पाएर रमाउनेछ। म तिमीहरूलाई साँचो भन्दछु, त्यसरी नै तिम्रो स्वर्गका पिताको इच्छा यो छ कि यी मध्ये कुनै पनि साना बालकहरू नहराओस्। मत्ती। तर येशूले भन्नुभयो, स साना बालकहरूलाई मकहाँ आउन नरोक, किनभने स्वर्गको राज्य यी साना बालकहरू जस्तै मानिसहरूको हो। हितोपदेश। नानीहरूलाई सही जीवन निर्वाह गर्नु सानैबाट सिकाउनुपर्छ, तब त्यो नानी बढे पनि त्यही प्रकारले जीवनयापन गर्छ। तिमोथी। परमेश्वरले सृष्टि गर्नुभएको जुनै कुरो पनि राम्रो छ। परमेश्वरलाई धन्यवाद सहित ग्रहण गरेको कुनै कुरो पनि अस्वीकार गर्नु हुँदैन। परमेश्वरको वचन अनि प्रार्थनाद्वारा हरेक कुरो पवित्र बन्दछ। यी सबै कुराहरू त्यहाँका दाजुभाइ अनि दिदी बहिनीहरूलाई सुनाऊ। यसले तिमीलाई ख्रीष्ट येशूको असल सेवक हो भन्ने देखाउँछ। तिमीले अनुसरण गरेको सत्य विश्वासको वचन र असल शिक्षाले तिमीलाई दरिलो बनाएको छ भनी तिमी देखाउनेछौ। त्यसैको निम्ति हामी परिश्रम र सङ्घर्ष गर्छौँ। हामी जीवित परमेश्वरमा आशा गर्छौँ। उहाँ सबैका मुक्तिदाता हुनुहुन्छ, विशेष गरी तिनीहरूको जो उहाँमाथि विश्वास गर्छन्। यिनै कुराहरूका आदेश र शिक्षा देऊ। तिमी जवान छौ तर तिम्रो उमेरको कारणले तिमीलाई हेला गर्न कसैलाई नदेऊ। तिनीहरू कसरी जिउनु पर्छ भनी विश्वासीहरूको निम्ति एउटा उदाहरण बन्ने कोसिस गर। तिनीहरूलाई आफ्नो भनाइ, आफ्नो रहनसहन, आफ्नो प्रेम, आफ्नो विश्वास अनि आफ्नो पवित्र जीवनद्वारा देखाऊ। मर्नआउन्जेल मानिसहरूलाई धर्मशास्त्र पढेर सुनाउँदै गर्नु। तिनीहरूलाई दृढ बनाउँदै गर्नु, शिक्षा दिँदै गर्नु। तिमीमा भएको वरदानलाई काममा लाउने कुरो याद गर। यी कुराहरू प्रति विचार गरिरहनु। ती कुराहरू गर्नमा तिम्रो जीवन सम्पन्न गर। तब हरेक व्यक्तिले तिम्रो उन्नति देख्न सक्नेछन्। आफ्नो जीवनको र आफ्नो शिक्षणको ध्यान राख। उचित रूपले जीवन जिउँदै अनि शिक्षा दिँदै जाऊ। तब तिमीले आफैलाई अनि तिम्रा शिक्षा सुन्नेहरूलाई बचाउनेछौ। रोमी। धैर्य र बल परमेश्वरबाट उत्पन्न हुन्छ। अनि म प्रार्थना गर्छु कि परमेश्वरले तिमीहरूलाई ख्रीष्ट येशूको उदाहरण अनुसार तिमी आफैहरूमाझ मेलमिलापमा राखुन्। त्यसपछि तिमीहरू सबै एक भएर मिल्नेछौ। तिमीहरू सबै एक भएर हाम्रा प्रभु येशू ख्रीष्ट पिताप्रति महिमा गर्नेछौ। ख्रीष्टले तिमीहरूलाई ग्रहण गर्नुभयो, यसैले परमेश्वरको महिमाको निम्ति तिमीहरूले एक अर्कोलाई स्वीकार गर्नुपर्छ। म Christian Science Textbook Science and Health Matthew Baker MD द्वारा धर्मशास्त्रको लागि कुञ्जी बाइबलबाट सहयोगी अंशहरू पढ्छु। विज्ञान र स्वास्थ्य। नासरतका येशूले मानिसलाई पितासँगको एकता सिकाउनुभयो र प्रदर्शन गर्नुभयो। र यसको लागि हामी उहाँलाई अनन्त श्रद्धाञ्जली अर्पण गर्छौँ। उहाँको मिसन व्यक्तिगत र सामूहिक दुवै थियो। उहाँले जीवनको काम केवल आफ्नो न्यायमा मात्र होइन, तर नश्वरहरूप्रति दयामा पनि सही तरिकाले गर्नुभयो, तिनीहरूलाई आफ्नो काम कसरी गर्ने भनेर देखाउनको लागि, तर तिनीहरूको लागि यो गर्न वा तिनीहरूलाई एकल जिम्मेवारीबाट मुक्त गर्नको लागि होइन। येशू निस्वार्थ हुनुहुन्थ्यो। बाल्यकालदेखि नै उनी आफ्नो पिताको काम बारे थिए। दुःखको मानिस ले भौतिक जीवन र बुद्धिको शून्यता र सर्वसमावेशी ईश्वरको शक्तिशाली वास्तविकता, राम्रो, राम्रोलाई राम्रोसँग बुझेका थिए। यी मन उपचार वा क्रिस्चियन विज्ञानका दुई प्रमुख बुँदाहरू थिए, जसले उनलाई प्रेमले सशस्त्र बनायो। ईश्वरको सर्वोच्च पार्थिव प्रतिनिधि, दिव्य शक्ति प्रतिबिम्बित गर्ने मानवीय क्षमताको बारेमा बोल्दै, आफ्ना चेलाहरूलाई भविष्यसूचक रूपमा भन्नुभयो, उनीहरूको दिनको लागि मात्र होइन, तर सबै समयको लागि बोल्दै, जसले मलाई विश्वास गर्छ, उसले मैले गर्ने कामहरू पनि गर्नेछ, र यी चिन्हहरू विश्वास गर्नेहरूलाई पछ्याउनेछन्। आफ्नो मानव जीवनको विशालता मार्फत उहाँले दिव्य जीवन प्रदर्शन गर्नुभयो। आफ्नो शुद्ध स्नेहको आयामबाट उहाँले प्रेमलाई परिभाषित गर्नुभयो। सत्यको समृद्धिले उहाँले त्रुटिलाई जित्नुभयो। संसारले उहाँको धार्मिकतालाई नदेखेर स्वीकार गरेन, तर पृथ्वीले उहाँको महिमित उदाहरणले प्रस्तुत गरेको सद्भाव प्राप्त गर्यो। उहाँको शिक्षा र उदाहरण पछ्याउन को तयार छ? ढिलोचाँडो सबैले आफूलाई ख्रीष्टमा, परमेश्वरको वास्तविक विचारमा स्थापित गर्नुपर्छ। विज्ञानमा मानिस आत्माको सन्तान हो। सुन्दर, असल र शुद्ध उसको पुर्खा हो। उसको उत्पत्ति, नश्वरहरूको जस्तै, क्रूर प्रवृत्तिमा हुँदैन।
न त ऊ बुद्धिमा पुग्नु अघि भौतिक अवस्थाहरूबाट गुज्रन्छ। आत्मा उसको अस्तित्वको आदिम र परम स्रोत हो, ईश्वर उसको पिता हो, र जीवन उसको अस्तित्वको नियम हो। वास्तविकता ईश्वर, ईश्वरीय सिद्धान्तसँग पूर्ण मेल खान्छ कि खाँदैन भन्ने शङ्का गर्नु मूर्खतापूर्ण छ। यदि विज्ञानले बुझे र प्रदर्शन गरेपछि सबै कलहलाई नष्ट गर्नेछ, किनकि तपाईं स्वीकार गर्नुहुन्छ कि ईश्वर सर्वशक्तिमान हुनुहुन्छ, किनकि यस आधारबाट यो पछ्याउँछ कि असल र यसको मिठो सहमतिमा सर्वशक्ति हुन्छ। क्रिस्चियन विज्ञान, राम्रोसँग बुझिएमा, आध्यात्मिक तथ्यहरू विरुद्ध युद्ध गर्ने भौतिक विश्वासहरूको मानव दिमागलाई निष्क्रिय पार्नेछ। र यी भौतिक विश्वासहरूलाई अस्वीकार गर्नुपर्छ र सत्यको लागि ठाउँ बनाउन बाहिर निकाल्नुपर्छ। तपाईं पहिले नै भरिएको भाँडोको सामग्रीमा थप्न सक्नुहुन्न। पदार्थमा वयस्कको विश्वास हल्लाउन र परमेश्वरमा विश्वासको दाना जगाउन लामो समयसम्म परिश्रम गर्दै, शरीरलाई सामञ्जस्यपूर्ण बनाउन आत्माको क्षमताको संकेत। लेखकले प्राय साना बच्चाहरूप्रति हाम्रा गुरुको प्रेमलाई सम्झेका छन्, र बुझेका छन् कि तिनीहरू स्वर्गीय राज्यसँग कति साँच्चै सम्बन्धित छन्। आमाबाबुले आफ्ना बच्चाहरूलाई सकेसम्म चाँडो स्वास्थ्य र पवित्रताको सत्यता सिकाउनुपर्छ। बच्चाहरू वयस्कहरू भन्दा बढी सहज हुन्छन्, र तिनीहरूलाई खुसी र राम्रो बनाउने सरल सत्यहरूलाई माया गर्न बढी सजिलै सिक्छन्। येशूले साना बच्चाहरूलाई उनीहरूको गलतबाट स्वतन्त्रता र सहीको ग्रहणशीलताको कारण माया गर्नुहुन्थ्यो। उमेर दुई विचारहरू बीच रोकिँदै वा झुटा विश्वासहरूसँग लड्दै गर्दा, युवावस्था सत्यतर्फ सजिलो र द्रुत गतिमा अघि बढ्छ। एउटी सानी केटी, जसले कहिलेकाहीँ मेरो व्याख्या सुनेको थियो, उनको औँलामा नराम्रो चोट लागेको थियो। उनले यो याद नगरेको जस्तो देखिन्थ्यो। यसको बारेमा सोध्दा उनले सरलतापूर्वक जवाफ दिइन्, "पदार्थमा कुनै संवेदना छैन।" हाँस्दै आँखाले हेर्दै, उनले अहिले थपिन्, "आमा, मेरो औँला अलिकति पनि दुखेको छैन।" पदार्थको काल्पनिक जीवनमा विश्वासको तीखो अनुभवहरू, साथै हाम्रा निराशाहरू र निरन्तर दुःखहरूले हामीलाई थकित बच्चाहरू जस्तै दिव्य प्रेमको काखमा पुर्याउँछन्। त्यसपछि हामी दिव्य विज्ञानमा जीवन सिक्न थाल्छौँ। के तपाईं खोजेर ईश्वरलाई भेट्टाउन सक्नुहुन्छ भन्ने यो प्रक्रिया बिना, आफ्नो त्रुटिबाट मुक्त हुनुभन्दा सत्यको चाहना गर्नु सजिलो छ। नश्वरहरूले क्रिस्चियन विज्ञानको बुझाइ खोज्न सक्छन्। तर तिनीहरूको लागि प्रयास नगरी तिनीहरू अस्तित्वको तथ्यहरू क्रिस्चियन विज्ञानबाट बटुल्न सक्षम हुनेछैनन्। यो सङ्घर्षमा सबै प्रकारको त्रुटि त्याग्ने र असल बाहेक अरू कुनै चेतना नहुने प्रयास समावेश छ। प्रेमको स्वस्थकर दण्डहरू मार्फत, हामीलाई धार्मिकता, शान्ति र शुद्धतातर्फ अगाडि बढ्न मद्दत गरिन्छ, जुन विज्ञानको स्थलचिह्न हुन्। ईश्वरीय विज्ञानमा, मानिस नै ईश्वरको वास्तविक स्वरूप हो। ईश्वरीय प्रकृति ख्रीष्ट येशूमा सबैभन्दा राम्रोसँग व्यक्त गरिएको थियो, जसले नश्वरहरूमाथि ईश्वरको वास्तविक प्रतिबिम्ब फ्याँक्नुभयो र तिनीहरूको जीवनलाई तिनीहरूको कमजोर विचार मोडेलले अनुमति दिनेभन्दा माथि उठाउनुभयो, विचारहरू जसले मानिसलाई पतित, बिरामी, पापी र मर्ने रूपमा प्रस्तुत गर्थे। वैज्ञानिक अस्तित्व र ईश्वरीय उपचारको ख्रीष्ट जस्तो बुझाइमा विचार र प्रदर्शनको आधारको रूपमा एक उत्तम सिद्धान्त र विचार, सिद्ध परमेश्वर र सिद्ध मानिस, समावेश छ।
येशूका अनुयायी बनिएकाहरूले उहाँका सबै तरिकाहरूमा उहाँको अनुकरण गर्न र उहाँका शक्तिशाली कामहरूको अनुकरण गर्न कहिले सिक्नेछन्? सत्य र जीवन, स्वास्थ्य र पवित्रताको प्रदर्शन गरेर गुरुको उदाहरणलाई केही हदसम्म पछ्याउन सम्भव छ। हो, यो प्रत्येक बच्चा, पुरुष र महिलाको कर्तव्य र विशेषाधिकार हो। क्रिस्चियन विज्ञानले स्वतन्त्रताको स्तर उठाउँछ र कराउँछ, मेरो पछि लाग। रोग, पाप र मृत्युको बन्धनबाट भाग। येशूले बाटो देखाउनुभयो। संसारका नागरिकहरू, परमेश्वरका सन्तानहरूको गौरवशाली स्वतन्त्रता स्वीकार गर्नुहोस्, र स्वतन्त्र हुनुहोस्। यो तपाईको दिव्य अधिकार हो। मम्मी म्याकर बेकर एडीले चर्च म्यानुअलमा दिएको अनुसार तीनवटा दैनिक कर्तव्यहरू पढ्छु। दैनिक प्रार्थना। प्रत्येक दिन प्रार्थना गर्नु यस चर्चका प्रत्येक सदस्यको कर्तव्य हुनेछ। तपाईको राज्य आओस्, ईश्वरीय सत्य, जीवन, र प्रेमको शासन ममा स्थापित होस्, र मबाट सबै पाप हटाउन। र तपाईको वचनले सबै मानिसजातिको स्नेह, समृद्धि, र तिनीहरूलाई शासन गर्न सक्छ। प्रेरणा र कार्यहरूको लागि नियम। न त दुश्मनी वा न केवल व्यक्तिगत अनुनयले मदर चर्चका सदस्यहरूको मनसाय वा कार्यलाई प्रोत्साहित गर्नुपर्दछ। विज्ञानमा, ईश्वरीय प्रेमले मात्र मानिसलाई चलाउँछ। र एक ईसाई वैज्ञानिकले प्रेमको मिठो सुविधाहरू प्रतिबिम्बित गर्छन्, पापलाई हप्काउँदा, साँचो भ्रातृत्व, परोपकार र क्षमामा। यस चर्चका सदस्यहरूले दिनहुँ हेर्नुपर्दछ र सबै खराबीबाट छुटकारा पाउन प्रार्थना गर्नुपर्दछ, भविष्यवाणी गर्न, न्याय गर्ने, निन्दा गर्ने, सल्लाह दिने, प्रभाव पार्ने वा गल्तीबाट प्रभावित हुनबाट। ड्युटी गर्न सतर्कता। यो चर्चका प्रत्येक सदस्यको कर्तव्य हुनेछ कि उसले आक्रामक मानसिक सल्लाहको विरुद्ध दिन स्वयंलाई बचाउनुपर्छ, र परमेश्वर, आफ्ना नेता र मानिसजातिप्रति आफ्नो दायित्वलाई बिर्सनु वा बेवास्ता गर्नु हुँदैन। उसको कामले उसलाई न्याय गरिनेछ, र न्याय गरिनेछ वा दोषी हुनेछ।